सम्पूर्णमा मेरो यो आज आइतबारे कविता श्रृङ्खलाको 55 श्रृङ्खला लिएर उपस्थित छु र सबैलाई मेरो यो आइतबारे कविता श्रृङ्खलामा हार्दिक स्वागत जनाउँदछु। आज मैले ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयकी छात्र सुश्री अनामिका थापाको नयाँ कलम कविता लिएर उपस्थित छु। उहाँले मलाई कविता पठाउनु भएको थियो र पढिदिने एउटा आग्रह पनि गर्नुभएको थियो र मैले सुश्री अनामिका थापा, 11औँ श्रेणीकी छात्रा, ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय रम्बी मङ्पुलाई लिएर उपस्थित छु र उहाँको कविताको शीर्षक रहेको छ ऐना अनि प्रतिबिम्ब। ऐना अनि प्रतिबिम्ब। फुटेर गएको ऐनामा देखेँ मैले सत्य किन, फुटेर गएको ऐनामा देखेँ मैले सत्य किन, टुक्रा टुक्रा छ मेरो रूप, टुक्रा टुक्रा छ मेरो रूप, तर सम्पूर्ण छ मेरो सोच, तर सम्पूर्ण छ मेरो सोच। उनीहरू भन्छन् बदलाउ तिम्रो आकार, उनीहरू भन्छन् बदलाउ तिम्रो आकार, तर म भन्छु बदलाउनुहोस् हजुरको सोच, तर म भन्छु बदलाउनुहोस् हजुरको सोच। सुन्दरता त मेरो स्वभाव हो, सुन्दरता त मेरो स्वभाव हो, यो अस्तित्व त मेरो गौरव हो, अभिमान हो, यो अस्तित्व त मेरो गौरव हो, अभिमान हो। भन्छन्, भन्छन् सुन्दर हुनुपर्छ, भन्छन् सुन्दर हुनुपर्छ, भन्छन् गोरो हुनुपर्छ। म त भन्छु रङ त के हो र, म त भन्छु रङ त के हो र, सबै रङ सुन्दर हुन्छन्, सबै रङ सुन्दर हुन्छन्। गोरो कालो सबैमा छ प्रकृतिको माया, गोरो कालो सबैमा छ प्रकृतिको माया। सबै रङहरू आफ्नै रूपमा अनुपम छन्, आफ्नै कहानी ल्याएको छ, आफ्नै कहानी ल्याएको छन्। यो रङ हाम्रो पहिचान हो, यो रङ हाम्रो पहिचान हो। किन हामी ऐनामा आफ्नो दुश्मन खोज्छौँ? किन हामी ऐनामा आफ्नो दुश्मन खोज्छौँ? किन हामी अर्काको आँखामा मात्र आफ्नो मोल खोज्छौँ? किन हामी अर्काको आँखामा मात्र आफ्नो मोल खोज्छौँ? ऐना फुटेको हो तर म त जिउँदो हुँ, ऐना फुटेको हो तर म त जिउँदो हुँ। टुक्रामा पनि मेरो सुन्दरता त्यही नै छ, टुक्रामा पनि मेरो सुन्दरता त्यही नै छ। ऐनाका ती टुक्राहरू, ऐनाका ती टुक्राहरू हाम्रो शत्रु होइनन्, हाम्रो शत्रु होइनन्, यो त हाम्रो मित्र हो। बिग्रेको हर प्रश्नले नै, बिग्रेको हर प्रश्नले नै उत्तर खोज्ने बाटो खोल्छ, उत्तर खोज्ने बाटो खोल्छ। हर फुटेको टुक्राले पनि अस्तित्व देखाउँछ, हर फुटेको टुक्राले पनि अस्तित्व देखाउँछ। ऐनाको हर टुक्रामा प्रतिबिम्बको रूप उही हुन्छ। प्रत्येक टुक्राहरूमा एउटा एउटा बिम्ब लुकेको हुन्छ, प्रत्येक टुक्राहरूमा एउटा एउटा बिम्ब लुकेको हुन्छ। र आदरणीय मेरा प्रिय श्रोता एवं दर्शकवृन्द, मैले सुरुमै पनि भनेको थिएँ, मेरो यो आइतबारे कविता श्रृङ्खलाको मेन उद्देश्य नवोदित कविहरूको कवितालाई प्रस्तुत गर्ने र आज मैले यो प्रथमपल्ट नयाँ कलम एक बालिका हस्ताक्षरलाई प्रस्तुत गरेँ र हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ र हजुरहरूको प्रतिक्रियाको आशामा छु। र नवोदित कवि कवयित्रीहरूले मलाई आफ्नो कृति पठाउन सक्नुहुनेछ। म मेरो आइतबारे कविता श्रृङ्खलामा प्रस्तुत गर्नेछु र मेरो उद्देश्य साहित्य जनमानसमा पुगोस् भन्दै सबैलाई शुभ बिहानीको शुभकामना, शुभ दिनको पनि शुभकामना। धन्यवाद हजुरहरू सबैलाई।